साताभरिका कृषि विकास सम्बन्धी गतिविधि, बजार सूचना एवं मौसम सम्बन्धी जानकारीको संगालो कृषि गतिविधि।
खाद्य, पोषण सुरक्षा र वातावरण तथा ग्रामीण रूपान्तरणका लागि कोदोजन्य बाली भन्ने अभियानका साथ अन्तर्राष्ट्रिय कोदोजन्य बाली वर्ष शुभारम्भ गरिएको छ। बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रको आयोजनामा कृषि विभाग हरिहर भवनमा सन् 2023लाई अन्तर्राष्ट्रिय कोदो बाली वर्ष मनाउन पुस 17 गते अर्थात् जनवरी 1 देखि प्रारम्भ गरिएको हो। कार्यक्रमको उद्घाटन कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले गर्नुहुँदै कोदोजन्य बालीको संरक्षण, उत्पादन र बजारीकरणमा जोड दिनुपर्ने बताउनुभयो।
स्थानीय स्तरमा रहेका खास गरिकन यो साउथ एसिया, कोकणी साउथ एसिया र अफ्रिकाका केही भूभागहरूमा यो कोदो र कोदोजन्य बालीहरूको बढी खेती हुने गर्छ र खपत पनि यसै क्षेत्रमा हुने गर्छ। यसलाई महत्त्व दिएर अगाडि बढाउनु पर्छ भन्ने हिसाबले चाहिँ हामीले पनि यसमा सहभागी हुन पायौँ। संरक्षण, उत्पादन, बजारीकरण, मूल्य अभिवृद्धि र उपभोक्तासम्म सुरक्षित किसिमले हाम्रो पहिचानका बालीहरू पुर्याउनु मुख्य उद्देश्य रहेको छ यसको, यो कार्यक्रमको। र यसले वर्षौँभरि यस्ता खालका कार्यक्रमहरू हामीले विभिन्न फरमहरूमा र हाम्रो नीतिमा हामीले कसरी समावेश गर्न सक्छौँ, नीतिमा हामी के पृष्ठपोषण हुन सक्छौँ, हामी कार्यान्वयन चरणमा के कस्ता कार्यक्रमहरू लैजान सक्छौँ र स्थानीय स्तरमा हामीले उत्पादनलाई कसरी जोड्न सक्छौँ, संरक्षणलाई कसरी जोड्न सक्छौँ भन्ने विषयमा यो कार्यक्रमहरूलाई फोकस गर्नुपर्ने र वर्षभरि आएका कुराहरूलाई आगामी वर्ष जुन तत्काल आउने सुझावहरू छन् त्यसलाई चाहिँ आगामी वर्षदेखि नै कार्यान्वयनमा ल्याउने किसिमले कार्यक्रममा राख्ने, इनबिल्ड गर्ने र वर्षभरि सिकेका अनुभवहरूलाई सङ्गालेर आगामी दिनमा नीतिगत विषयमा चाहिँ हामीले के कस्ता कार्यक्रमहरू गर्नु पर्ने रहेछ भन्ने विषयमा एउटा सोलिड एउटा निचोड पनि प्रस्तुत गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु।
कार्यक्रममा कृषि विभागका महानिर्देशक डाक्टर रेवती रमण पौडेलले स्थानीय स्तरमा रैथाने बालीको संरक्षण र प्रवर्धनका लागि बजेट व्यवस्था गरिएको बताउनुभयो।
विशेष गरेर यो रैथाने बालीहरूको कुरा गर्दाखेरि सर्वप्रथम त अहिले लोप हुन गइरहेका कतिपय बालीहरू छन्, यिनीहरूलाई संरक्षण गर्नको लागि बिउको जोहो गर्ने र त्यो बिउलाई मल्टिप्लाई गरेर त्यो बिउ वितरणका कुराहरू गर्ने, त्यसपछि आएर उत्पादन र उत्पादकत्व बढाउँदै यसलाई प्रोसेसिङ गरेर यसको विविधीकरण गरेर उपभोक्ता माझसम्म पुर्याउनु पर्ने अहिलेको चाहिँ आवश्यकता रहेको छ। यो कुरालाई मध्यनजर गरेर हामीले प्रदेश स्थानीय तह र सङ्घबाट आफ्नो क्षेत्रबाट गर्न सक्ने कामहरू गर्न हामीले चाहिँ गर्न आवश्यक छ।
कार्यक्रममा बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रका प्रमुख डाक्टर रामकृष्ण श्रेष्ठ, बाली तथा बागवानी कृषि अनुसन्धान परिषदका निर्देशक श्रीमत श्रेष्ठ, रैथाने एग्री प्रडक्ट्स नेपालका अध्यक्ष तिलक ढकाल र खाद्यका लागि कृषि अभियानका संयोजक उद्धव अधिकारी लगायतले पोषण सुधारमा कोदोको महत्त्वबारे आआफ्नो धारणा राख्नुभयो। कार्यक्रममा स्थानीय स्तरमा उत्पादन भएको कोदो, चिनो, कागुनो, दाँते ओखर, जुनेलो जस्ता खाद्यान्न तथा खाद्य परिकार राखिएको थियो। कोदोलाई अन्तर्राष्ट्रिय बाली वर्ष 2023 मनाउन भारतको प्रस्तावमा नेपाल लगायत 72 देशको समर्थनमा अन्तर्राष्ट्रिय कोदो वर्ष मनाउन लागि हो। संयुक्त राष्ट्रसङ्घको साधारण सभाले पारित गरेसँगै सन् 2023लाई विश्व कोदो वर्षको रूपमा मनाउन लागि हो। नेपालले पनि पौष्टिकताको हिसाबले महत्त्वपूर्ण रहेको कोदो लगायत रैथाने बालीको परिकारको विविधता प्रचार प्रसार गरी यसको महत्त्व उजागर गर्न अन्तर्राष्ट्रिय कोदो वर्ष मनाउन लागेको हो। समशितोष्ण वागवानी केन्द्र किर्तिपुरले आर्थिक वर्ष 79-80 को हिउँदे फलफूलका बिरुवा खुद्रा मूल्यमा बिक्री वितरण गरेको छ। हिउँदको समयमा लगाउन सकिने जापानिज नासपाती, किवी, पिकानट, स्याउ, हलुवावेद, आरू, कटुस लगायत आलङ्कारिक बिरुवा पुस 17 गते वितरण गरेको हो। साना किसानका लागि सस्तो र गुणस्तरीय बिरुवा उपलब्ध गराउने उद्देश्यले सशुल्क रूपमा वितरण गर्न लागि समशितोष्ण वागवानी केन्द्रका प्रमुख सूर्यप्रसाद बरालको भनाइ छ।
र आज विशेषतः फुटकर बिक्री सुरु भएको छ र फुटकर बिरुवामा हामीले नास्पति, आरु, आरु बखडा, अङ्गुर, किवी, हलुवाबेद हैन, अनि त्यसपछि अङ्गुर, पिकानट लगायतका फलफुलका बोट बिरुवाहरू चाहिँ बिक्री वितरण गरिरहेका छौँ। र यस आजको यो कार्यक्रमबाट विशेषतः हाम्रो सशुल्क नै हो, तथापि काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे हैन, मकवानपुरको काठमाडौँसँग जोडिएको भाग, नजिकको भाग, धादिङ, नुवाकोट लगायतको काठमाडौँसँग एडजोइनिङ नजिकका गाउँठाउँका मतलब एक दुई बोट फलफुलको खेती गर्ने किसानहरूलाई यसबाट चाहिँ लाभ मिलेको छ। र व्यावसायिक हिसाबले खेती गर्ने फलफुल, हिउँदे फलफुल खेतीका कृषकहरूलाई राष्ट्रिय फलफुल विकास केन्द्र किर्तिपुरबाट स्रोतमा बिरुवा यकिन भएपछि हामीले फेरि पुनः वितरण गर्नेछौँ र स्रोतमा उल्लेख गरिएका बिरुवाहरू बिक्री वितरण भइसकेपछि हामीसँग स्टक रह्यो भने फेरि हामी फुटकर बिरुवा बिक्री गर्छौँ। स्रोतको बिरुवाको हामीसँग ब्यालेन्स सिट नआइसकेको हुनाले आज हामीले सीमित सङ्ख्यामा मात्रै बिक्री वितरण गर्न गइरहेका छौँ। नेपाल सरकारको कृषि तथा पशुपन्छी विकास मन्त्रालयको नीतिअनुसार कृषकहरूलाई सर्वसुलभ मूल्यमा गुणस्तरीय फलफुल बिरुवाका बोट बिरुवाहरू बिक्री वितरण गर्ने र उहाँहरूले चाहिँ मिनिमम पनि किचन गार्डनमा एक दुई बोट फलफुलका बोटहरू रोपेर आफ्नो एउटा आवश्यकता परिपूर्ति गर्नुहोस् भन्ने एउटा उद्देश्य हो भने पछिल्लो अवस्थामा चाहिँ यो कार्यक्रमले काठमाडौँ उपत्यकामा हरियाली प्रवर्धनलाई पनि निकै नै ठुलो टेवा पुगेको चाहिँ हामीले महसुस गरेका छौँ।
हिउँदे फलफुलका बिरुवा लिन काठमाडौँ उपत्यका लगायत छिमेकी जिल्लाका कृषकहरू आउनु भएको थियो।
मैले ओखर लाग्यो, किफी लाग्यो, कटुस लाग्यो, तपाईँको हलोबेद लाग्यो, अनि हलोबेद अनि किफी, ओखर दुईटा, कटुस सबै लाग्यो हजुर। तपाईँको 700 चन्चुन हालेँ मैले हजुर।
जापानी हलबेट अनि पिकानट अनि आरु आलुपखडा पाउँछु भनेर आएको। 10 बजीदेखि लाइन बस्यो, अहिलेसम्म खै पाएको छैन। खै भिड पनि भिड धेरै छ।
समशितोष्ण वागवानी केन्द्रले हरेक वर्षको जेठ 16 गते वर्षे फलफुलका बिरुवा र पुस 17 गते हिउँदे फलफुलका बिरुवा सशुल्क रूपमा वितरण गर्दै आएको छ। च्याउ उत्पादन, प्रशोधन तथा बजारीकरण सम्बन्धी सहायक स्तरको प्रशिक्षक प्रशिक्षण तालिम समापन भएको छ। व्यावसायिक कीट विकास केन्द्र हरिहर भवनको आयोजनामा पुस 6 गतेदेखि काभ्रेको खोपासीमा सञ्चालन भएको तालिम पुस 20 गते समापन भएको हो। समापन कार्यक्रमका प्रमुख अतिथि एवं कृषि सूचना तथा प्रशिक्षण केन्द्रका प्रमुख ईश्वरी प्रसाद पाण्डेले तालिममा च्याउ खेती सम्बन्धी सिकेको ज्ञान आफ्नो कार्यक्षेत्रमा गएर कृषकलाई बढीभन्दा बढी सिकाउनु पर्ने बताउँदै प्रशिक्षण केन्द्रले पनि विभिन्न किसिमका तालिम सञ्चालन गरिरहेको बताउनुभयो।
अधिकृत स्तरको ट्रेनिङ जुन टट हुन्छ, अरू ट्रेनिङहरू हुन्छन्, त्यसमा प्रदेशका सरहरूलाई पनि हामी समावेश गराउँछौँ र उहाँहरूबाट त्यो ट्रेनिङ तपाईँहरूमा जाओस् भन्ने हाम्रो चाहिँ शुभेच्छा हो। आफ्नो टेक्निकल त्यो चाहिँ क्षमता रिन्यू गर्न अलिकति केही सहयोग गर्छ भन्ने हामीलाई लाग्छ।
रेशम विकास केन्द्रका प्रमुख याम कुमार श्रेष्ठले च्याउ सम्बन्धी तालिम सञ्चालनका लागि आवश्यक पर्ने सहयोग गरिएको बताउनुभयो।
च्याउको डेटाको कार्यक्रमहरू चाहिँ के अरे डेटा कसरी निकाल्ने भनेर कार्यक्रम राख्दाखेरिमा धेरैचोटि कलेक्सन गर्दाखेरि पनि पब्लिकेसन गर्न नसक्ने अवस्थाको भइरहेको थियो र त्यो अब त्यसलाई कसरी चाहिँ लिङ्कअप गर्ने भन्दाखेरि चिठी पत्र पठाउँदा, फोन गर्दा गर्दा सम्भव नहुँदाखेरि अब सायद मलाई लाग्छ यो तालिमहरूले पनि यो तालिम लिङ्केज चाहिँ व्यावसायिक किटसँग लिङ्केज बढाएको छ, जसले गर्दाखेरिमा यो केही मात्रामा भए पनि, जति मात्रामा छ त्यति मात्रामा भए पनि डेटाहरू आयो भने अब अर्को वर्षबाट अलिकति सजिलो होला भन्ने लाग्छ मलाई।
15 दिनसम्म सञ्चालन भएको तालिममा उत्कृष्ट प्रशिक्षार्थीको रूपमा सन्तोष सुवेदी छनौट हुनुभयो।
च्याउलाई एउटा सामान्य रूपमा चाहिँ लिइरहेको अवस्था थियो, एउटा सामान्य ढुसी हो भनेर चाहिँ त्यसैको रूपमा चाहिँ लिने प्रचलन थियो र सामान्य रूपमा परालमा मुढामा चाहिँ खेती गरिन्थ्यो र यो सजिलै तरिकाले चाहिँ खेती गर्न सकिन्छ, सजिलै हुन्छ भन्ने कुराहरू थियो। र अहिले यहाँ आएर हामीले सिक्दै गर्दाखेरि धेरै कुराहरू जस्तो सामान्य रूपमा पनि वेस्टर्न मसरुम प्रडक्सन गर्दै गर्दाखेरि धेरै फ्याक्टरहरूले चाहिँ त्यसलाई असर गर्दो रहेछ।
एउटा सामान्य पराल हामीले चाहिँ टनका टन पराल ल्याएर स्टेरिलाइज गर्दै गर्दा पनि एउटा परालमा मात्र केही कन्टामिनेसन भयो भने हाम्रो सबै फर्मलाई चाहिँ रिस्क हुँदो रहेछ। त्योदेखि लिएर हामीले यो च्याउलाई चाहिँ एउटा बायोलोजिकल कन्भर्जनको रूपमा अथवा एउटा कन्भर्जेन्टको रूपमा चाहिँ लिएका छौँ। जसरी एउटा मिराकल अफ the world भनेरै, जस्तो कि हामीले सबै कुराहरू चाहिँ लिभिङ थिङ्सहरू अथवा वनस्पतिजन्य स्रोतबाट नै प्रोटिन लिनुपर्ने अवस्थामा एउटा छुट्टै किङडमको एउटा फङ्गाईले पनि हामीलाई चाहिँ धेरैभन्दा धेरै चाहिँ न्युट्रिसन दिँदो रहेछ। यो लगायतका कुराहरू चाहिँ हामीले सिक्न पाएका छौँ।
तालिममा 7 प्रदेशका 14 जना सहायक स्तरका कर्मचारीहरूको सहभागिता रहेको थियो। तालिमको संयोजन व्यावसायिक कीट विकास केन्द्रका बाली संरक्षण अधिकृत सुजन पोखरेल र अस्मिता नेउपानेले गर्नुभएको थियो। कृषि सूचना तथा प्रशिक्षण केन्द्रको आयोजनामा आधारभूत सेवाकालीन तालिम राजपत्राङ्कित द्वितीय वा सोसरह र राजपत्र अनङ्कित प्रथम श्रेणीका प्राविधिक कर्मचारीका लागि पुस 20 गतेदेखि एकैसाथ हरिहर भवनमा तालिम सुरु भएको छ। कृषि, पशु र खाद्य समूहका राजपत्राङ्कित द्वितीय वा सो सरहका कर्मचारी र राजपत्र अनङ्कित प्रथम श्रेणीका कृषिका प्राविधिक कर्मचारी तालिममा सहभागी हुनुहुन्छ। कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सहसचिव सञ्जीव कुमार कर्णले निजामती सेवा प्रवेश गरिसकेपछि सेवाकालीन तालिम वृद्धि विकास र बढुवाका लागि आवश्यक पर्ने हुँदा तालिमको महत्त्व धेरै रहेको बताउनुभयो।
निजामती सेवा ऐन नियमभित्र रहेर हाम्रो चाहिँ समयमै प्रगति भयो, समयमै बढुवा भयो भने हामी झन् मोटिभेटेड हुन्छौँ र त्यसको लागि एउटा यो अनिवार्य शर्तको रूपमा 2 मार्क्स भनेका छौँ। अझै सहसचिवबाट सचिव हुने जाने क्रममा मार्क्स नभए पनि यो ट्रेनिङ अनिवार्य हुनुपर्छ। कहिलेकाहीँ यो सेकेन्ड क्लाससम्म, फर्स्ट क्लाससम्म यो ट्रेनिङ नलिए पनि बढुवा हुने सम्भावना रहन्छ, किनभने यसले 2 नम्बरको कुरा गर्छ। तर सहसचिवबाट सचिव हुनलाई यो ट्रेनिङ चाहिँ अनिवार्य शर्तको रूपमा रहेको छ। त्यो भएर पनि तपाईँ साथीहरूलाई यो केन्द्रले, प्रशिक्षण कमिटीले एउटा राम्रो अवसर के प्रदान गरेको छ भने हामी अब लिन सक्ने भयौँ। त्यो अब यो केन्द्रले एउटा निश्चित क्राइटेरिया बनाएको छ, त्यो क्राइटेरियाको आधारमा जो जो इच्छुक हुन्छन् साथीहरू र त्यसलाई सिनियरिटीको आधारमा सबै कुराहरू गणना गरिसकेपछि।
त्यस्तै कार्यक्रममा कृषि विभागका महानिर्देशक डाक्टर रेवती रमण पौडेलले नयाँ जोस, जाँगर र ज्ञान बढाउने हुँदा तालिममा सिकेका कुरा उपयोगी हुने भनाइराख्नुभयो।
काम गर्ने सन्दर्भमा अब कतिपय कुराहरू अझै पनि हामीलाई अस्पष्टता भएका हुन सक्छन्। ती कुराहरू हाम्रो यो तालिमको सन्दर्भमा विविध किसिमका प्रशिक्षकज्यूहरू प्रशासनिकदेखि लिएर प्राविधिक कुराहरू पनि यहाँ हुने हुनाले पक्कै पनि तपाईँहरूलाई अहिले भइरहेको एक्जिस्टिङ नलेजलाई यसले पक्कै पनि थप स्ट्रेन्थेन गर्छ र काम गर्ने एउटा नयाँ जोस, जाँगर, उमङ्गका साथ तपाईँहरू फेरि आफ्नो कार्यक्षेत्रमा चाहिँ जहाँ चाहिँ प्रवेश गर्नुहुन्छ यो तालिम पश्चात जस्तो लाग्छ मलाई। र विशेष गरेर अब हामीले तालिमबाट चाहिँ नलेज, स्किल र एटिच्युडमा चाहिँ हामीले चेन्ज लिएर आउने भन्ने कुराहरू हामीले गर्छौँ।
कृषि सूचना तथा प्रशिक्षण केन्द्रका प्रमुख ईश्वरी प्रसाद पाण्डेले प्रशिक्षकसँग अन्तर्क्रिया र छलफलको रूपमा अगाडि बढाइयो भने तालिममा सिकेका कुरा दिगो र प्रभावकारी हुने भनाइराख्नुभयो।
तालिमलाई सफल बनाउन हामी तपाईँ सबैले सँगसँगै काम गर्नुपर्छ। यो तालिम प्रशिक्षक जति राम्रो भए पनि हामी इन्टरेक्टिभ भएनौँ, उनीहरूसँग भएको कुराहरू लिन सक्ने कन्डिसन भएन भने त्यति इफेक्टिभ हुन्न। त्यसकारण यो तपाईँहरूको पाटोबाट पनि तालिमलाई इन्टरेक्टिभ बनाउन सहयोग होस् भन्ने हामी एआइटिसीले अपेक्षा गरेको छ।
कृषि सूचना तथा प्रशिक्षण केन्द्रका वरिष्ठ कृषि अर्थविज्ञ यादव पद्यतिको संयोजनमा सुरु भएको तालिम 30 कार्यदिनको हुनेछ। तोरी खेतीको लागि प्रख्यात रहेको चितवन जिल्लामा बिस्तारै हराउँदै गएको तोरी खेती गत वर्षदेखि तोरी खेतीमा कृषकको आकर्षण बढेको छ। तोरीको मूल्य बढ्नु, स्वास्थ्यप्रतिको सचेतना बढ्नु, बाँझो राख्ने चलन बिस्तारै हट्नु र कृषि ज्ञान केन्द्रले तोरी प्रवर्धनका कार्यक्रम लागू गर्नु जस्ता कार्यक्रमले तोरी खेती विस्तार भएको हो। चितवन माडीका खिम प्रसाद महतोले 25 कट्ठा क्षेत्रफलमा लोकल जातको तोरी खेती गरिरहनु भएको छ।
त्यही 25 कट्ठा जति यही लोकलै तोरी अब अरू बेचिन्छ, अरू घरमा प्रयोग गर्ने हुन्छ। तोरीको क्षेत्र त बढिरहेको छ।
पिना अब बेचिन्छ, त्यही पोखरीवालाहरू लान्छन् के अरे।
यता कृषि ज्ञान केन्द्र चितवनमा तोरी खेती प्रवर्धन कार्यक्रम अन्तर्गत 100 हेक्टर क्षेत्रफलमा तोरी खेती गरिएको छ। तोरी खेती प्रवर्धनका लागि यान्त्रिकरणमा सहयोग, सिँचाइ, बिउ बिजन लगायत प्राविधिक ज्ञान अभिवृद्धिका लागि तालिम सञ्चालन गरिएको कृषि ज्ञान केन्द्र चितवनका कृषि प्रसार अधिकृत मिनबहादुर पुन बताउनुहुन्छ।
चितवन तोरीको लागि प्रख्यात जिल्ला हो। हामी पहिलेको कुरा गर्छौँ भने र बिचमा तोरीको क्षेत्र बिस्तारै हराउँदै गएको थियो, तर अघिल्लो वर्षदेखि चितवनमा तोरीको क्षेत्रफल बढ्दै गएको छ र त्यस कारणले गर्दा चितवन ब्याक टु तोरी भएको हो भन्ने चाहिँ हामीलाई अनुभूति भएको छ। यसमा चाहिँ केही मूलभूत कारणहरू छन्। जस्तो के कारणहरू भन्नुपर्दाखेरि तोरीको तेलको मूल्य बढ्ने, त्यो सँगै तोरीको मूल्य बढ्ने। पछि अघिल्ला वर्षहरूमा 10-11 हजार क्विन्टल मात्र पर्ने तोरीको मूल्य अघिल्लो वर्ष चाहिँ 18,000सम्म पुग्यो। त्यसो भएको हुँदाखेरि जब कुनै वस्तुको मूल्य बढ्छ अथवा त्यसको डिमान्ड हाई हुन्छ, स्वाभाविक रूपमा किसानहरू त्योप्रति आकर्षित हुनु स्वाभाविक हो। बजारमा पाइने तोरीहरूमा विभिन्न किसिमको मिसावट हुन्छ र हामी घरमै थोरै भए पनि घरमै उत्पादन गरेर खानुपर्छ भन्ने त्यो स्वास्थ्यप्रतिको सचेतता बढेको कारणले पनि त्यो तोरी लगाउने किसानहरू बढ्नु भएको जस्तो भएको छ हामीलाई। तोरी लगाउने बेलामा हामी या त गहुँ लगाउँछौँ या त तरकारीहरू लगाउँछौँ। गहुँलाई तुलनात्मक रूपले बढी क्षति गर्छ जङ्गली जनावरहरूले, एउटा रिजन त्यो पनि छ। सँगसँगै तोरी चाहिँ एउटा सर्ट ड्युरेसन क्रप भयो। धान लगाएपछि हामी तोरी लगायौँ भने हामीले पुनः फेरि मकै लगाएर धान खेती गर्न सक्छौँ, मतलब मजाले तिन बाली लिन सक्छौँ। तर धानपछि हामीले गहुँ लगाउने हो भने हामीलाई फेरि मकै लगाएर धान लगाउन केही ढिलो हुन्छ। एउटा त्यो पनि कारण भयो। एउटा अर्को कारण भनेको अहिले पछिल्लो समयमा बाँझो राख्ने प्रचलन चाहिँ घटेको छ चितवनमा। पहिला पहिला किसानहरूले धान खेती गर्ने, त्यसपछि फ्यालो छोडिदिने, त्यसपछि मकै लाउने अनि फेरि धान लाउने चलन थियो। अहिले हामी विभिन्न ठाउँमा हामीले आफैले स्थलगत रूपमा पनि हेऱ्यौँ, धेरै बाँझो जमिनहरूमा अहिले तोरी खेती गरिएको छ। हामीले तोरी खेती चितवनमा बढेसँगै तोरी खेतीलाई अझ बढी प्रमोट गर्नुपर्छ भनेर हामीले प्रदेश सरकारमा कार्यक्रम प्रस्ताव गरेका थियौँ। त्यही अनुसार अहिले 100 हेक्टर तोरी खेती मा सपोर्ट गर्ने गरी तोरी खेती प्रवर्धन कार्यक्रम यस वर्ष चाहिँ थियो र त्यो कार्यक्रम हामी अहिले सञ्चालन गरिरहेका छौँ। विशेष गरी त्यो कार्यक्रममा हामी विभिन्न किसिमका तोरी खेतीलाई सपोर्ट हुने विभिन्न यान्त्रिकरण, सिँचाइ, बिउ बिजन सँगसँगै हामीले उहाँहरूको चाहिँ तोरी खेती सम्बन्धी प्रविधि एउटा प्राविधिक क्षमता अभिवृद्धि गर्ने हिसाबले तालिम सँगसँगै एउटा भ्रमणको कार्यक्रम पनि राखेका छौँ। अनि सँगसँगै हामीले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत तोरी ब्लक एउटा कार्यक्रम पनि सञ्चालन गरेका छौँ यही माडी क्षेत्रमा। यी विविध कारणले गर्दाखेरि चाहिँ तोरीप्रति किसानहरूको आकर्षण बढेको र क्षेत्रफल पनि बढेको छ अहिले।
अहिले चितवनमा 13,000 हेक्टरमा तोरी खेती भइरहेको छ। यस वर्ष 15% तोरीको क्षेत्रफल बढ्ने कृषि ज्ञान केन्द्र चितवनको अनुमान छ।
साताभरिका कृषि विकास सम्बन्धी गतिविधि, बजार सूचना एवं मौसम सम्बन्धी जानकारीको सङ्गालो कृषि गतिविधि।